सपनाहरूलाई साकार पार्ने एक किसानको प्रेरणादायी कथा। एक समयको कुरा हो, एक सानो गाउँमा रामु नामक किसान बस्थ्यो। उसको जीवन निकै कठिन थियो, तर उसमा एउटा ठूलो सपना थियो। उसको सपना थियो आफ्नो खेतमा उन्नति ल्याउने र राम्रो कृषि अभ्यासमा आधारित उत्पादन गर्ने र त्यसबाट आफ्नो जीवन स्तर सुधार्ने। रामु बचपनदेखि नै किसानको घरमा जन्मेका थिए। उनका बाबु पनि परम्परागत तरिकामा कृषि गर्थे। गाउँका अन्य किसानहरूको जस्तै उनको पनि मुख्य ध्यान मौसममा निर्भर हुन्थ्यो। हर वर्ष असार महिनामा धानको बिउ भिजाउने र माघमा काटेर घर ल्याउने। सास्ती कहिले पानीको अभाव, कहिले अति पानीको समस्या, रामुको जीवन यस्ता समस्याहरूले भरपूर थियो। यद्यपि उसमा एउटा ठूलो सपना थियो, जसलाई साकार पार्नका लागि उसले कुनै पनि कठिनाईलाई अड्चन मान्दैन थियो। यही सपना उसको प्रगतिको सूत्र बन्यो। रामु सोच्न थालेको थियो, यदि म आफ्नो खेतीमा सुधार ल्याउन सकिन्छु भने मेरो जीवन बदल्न सक्छ। उसले आफ्नो सपना साकार पार्नको लागि नयाँ सोच र प्रविधि अपनाउन थाल्यो। उनको जीवनको पहिलो कदम थियो कृषि सम्बन्धी नयाँ ज्ञान प्राप्त गर्नु। गाउँमा भने पुरानो परम्परागत तरिका मात्रै प्रचलित थियो। त्यसैले रामुले विभिन्न स्थानमा कृषि तालिम लिन सुरु गर्यो। उनले आधुनिक बिउ, मल र सिंचाईको प्रयोगका बारेमा अध्ययन गरे। उसले केही किसानहरूको अनुभव पनि सुने र सोचे कि आफ्नो खेतमा नयाँ तरिका लागू गर्नुपर्छ। यद्यपि सुरुमा रामुको लागि यो यात्रा सजिलो थिएन। नयाँ प्रविधि र उपकरणहरू महँगा थिए र गाउँका अरू किसानहरू यसलाई स्वीकार्न तयार थिएनन्। उनले पहिलो पटक नयाँ बिउ र मल प्रयोग गरेर, तर मौसमले साथ दिएन। धेरै समयसम्म केही नतिजा आउन सकेन। उसले मल र पानीको व्यवस्थापनमा अनेकौं समस्या सामना गरे। कतिपय किसानहरूले उनलाई हाँसी हाँसी भन्न थाले, यो सबै समयको बर्बादी हो, पुरानो तरिका नै राम्रो हो। तर रामु भने हार मान्दैन थियो। उसले आफ्नो साकार पार्ने दृढ विश्वास राखेको थियो। उसले अधिक मेहनत र प्रयास गर्दै सही समयमै सिंचाईको व्यवस्थापन र मलको प्रयोग गरे। हप्तौंको कडा परिश्रमपछि उसको खेतमा हरियाली आउन थाल्यो। धानका बोटहरू बलियो र स्वस्थ देखिन थाले। जति दिनहरू बिते रामुको खेतमा उत्थान आउन थाल्यो। पटक उसको फसल ठूलो र राम्रो थियो। उसको खेतीले राम्रो नफा दिन थाल्यो। त्यसपछि अरू किसानहरू पनि उसका तरिका अपनाउन थाले। रामुले सबैलाई कृषि तालिम दिन थाले र गाउँमा एउटा नयाँ कृषि व्यवस्थापन स्थापना गर्न मद्दत गरे। सपना साकार गर्नका लागि रामुले धेरै कठिनाईहरू र संघर्षहरू पार गर्नु पर्यो। उसले कहिल्यै हार मानेन र अन्तमा उसको सपना साकार भयो। अब रामु त्यो गाउँका सबैभन्दा सफल किसानको रूपमा चिनिन्थे। उसले आफ्नो खेतीबाट भएको आम्दानीले गाउँका अरू किसानहरूको जीवनस्तर पनि सुधार गरिँदै थियो। रामुको यात्रा एउटा प्रेरणाको उदाहरण बन्यो। उसको जीवनमा आएको परिवर्तनबाट हामीले बुझ्न सक्छौं कि कुनै पनि सपना साकार पार्नका लागि साँचो परिश्रम र सही सोच र धैर्यको आवश्यकता हुन्छ। कठिनाईहरूको बीचमा पनि आफ्नो लक्ष्यमा अडिनु रहनु र नयाँ विचार र प्रविधिको प्रयोग गर्नुपर्छ। रामुको कथा यसरी भन्न सकिन्छ, सपना साकार पार्नका लागि केवल इच्छा शक्ति र समर्पण पर्याप्त छैन, यसका लागि सही कदम र समयको महत्व पनि हुन्छ। यो कथा हामीलाई प्रेरित गर्दछ कि जीवनमा कुनै पनि चुनौती आउन सक्छ, तर यदि हामी अडिग विश्वास र मेहनत छ भने हामी आफ्ना सपनाहरूलाई साकार बनाउन सक्षम हुनेछौँ। साथीहरू, यो भिडियो तपाईलाई राम्रो लाग्यो होला हामीलाई आशा छ। यदि राम्रो लागेछ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। भेटौँला अर्को भिडियोमा। धन्यवाद।